हेलो नमस्ते, welcome back to my channel। र म फेरि पनि आइसकेको छु एउटा नयाँ भिडियो लिएर। र आज चाहिँ म फुल रोप्न आँटेको होइन, तर कुन फुल हो भनेर चाहिँ त्यो फुलको नाम चाहिँ मलाई थाहा छैन होइन। थाहा त थियो होइन, तर खै के पो भन्थ्यो यो फुलको नाम, तर म बिर्सिहाल्छु क्या जहिले। अनि र सबै त्यो अस्ति त्यो फुलको चाहिँ बिउ चाहिँ त्यो लसुनको जस्तै हुन्छ नि त होइन। अनि पहिला नै मैले बिउ राखेको थिएँ, अनि अहिले चाहिँ त्यो बिउ चाहिँ उम्रिन थालेको छ। अनि अब यसको सिजन आयो नि त रोप्ने बेला, अनि त्यही भएर कहिले भ्याउँदै भ्याउँदैन अनि रोप्नु। अनि आज चाहिँ मौका पाएर अनि आज चाहिँ रोप्ने भनेको होइन। र म कति रोप्छु होइन, म हजुरलाई देखाउँछु नै। र अनि यहाँनिर चाहिँ सबै खोदाल्छ कुखुराले। अनि यहाँनिर चाहिँ मलहरू छ नि त यहाँनिर चाहिँ बाख्राको। अनि यही बाख्राको युज गर्छु त म जहिले। अनि भैँसी बाख्राहरूको, भैँसी गाईहरूको पनि हुन्छ हुनु चाहिँ, तर त्यहाँनिर चाहिँ त्यहाँबाट चाहिँ छैन। अनि यहाँनिर बाख्राहरूको छ, अनि म चाहिँ गर्छु होइन। ल साथी, मैले चाहिँ यति भरेँ होइन, 1 2 3 4 5 6 7 8 यति मात्रै थियो रहेछ होइन पट चाहिँ। अस्ति 1 केजी ल्याएको थिएँ, सबै सिद्धेछ। अनि मैले त हेरेकै थिइनँ, अनि आज हेरेको त 8वटा मात्र रहेछ। र अब यतिमा भने रोपिदिउँ न त भनेर अनि यति चाहिँ मैले बनाएँ होइन। अनि अब म दाना लिएर आउँछु है त साथीहरू, फुलको बिउ, ए फुलको। अनि यहाँनिर यस्तो भइसकेको छ नि त सबै, अहिले यसको सिजन हो नि त, त्यही भएर यस्तो उम्रिन थालेको छ। अनि त्यही भएर सार्ने बेला भइसकेको छ। अनि यो फुलको नाम त खै म त बिर्सेँ पो, कसैलाई थाहा छ भने, याद छ भने कमेन्टमा भनिदिनु है त यो फुलको नाम। म त बिर्सिहाल्छु कुन फुल हो, के पो थियो। अनि अब म चाहिँ अब यतिमा होइन, अब यतिमा कति भ्याउँछ त्यति सार्छु, अनि पछि फेरि पट ल्याएर सार्नु पर्यो होइन। यहाँ त हाम्रो पप्पी, पप्पी पप्पी ओइ हाहा काले। अब चाहिँ यहाँ सार्नु पर्यो साथीहरू। ल है साथीहरू, मैले चाहिँ यहाँ रोपिसकेँ होइन यो 8वटामा। अनि यहाँनिर रोपिसकेँ मैले चाहिँ, यहाँ यति उब्रियो। अनि अब यो चाहिँ पछि पट ल्याएर रोप्ने होइन।
त्यो अग्लो भयो, त्यो अलिक होचो बिचमा राख।
हुन्छ, अब यसको त सिजन जान आँट्यो नि होइन।
ल अहिले मौरीले बजाउला अनि त्यहाँ।
साथीहरू होइन।
ल है साथी हो, यहाँ चाहिँ सजिना गुरुङले फुल रोप्दै हुनुहुन्छ र पुरानो बोट चाहिँ माथि राख्ने अरे, नयाँ बोट रोप्ने अरे। जोस र जाँगर चलाउँदैछन् लड्की बेटीले।
लड्की बेटीले।
गाईचो हेर्नुहुनेछ।
अनि यहाँनिर कुखुराले कोट्याएर
म चाहिँ मकै भाँचेर थकाइ मारेको, लास्टै थकाइ लाग्यो। सजिना गुरुङ चाहिँ भर्खर उठेर फुल रोप्दैछन्, आँखा मार्दै भर्खर बिहान भइरहेछ र यसको लागि त।
कस्तो दामी पर घाम लागेर कति हरियाली भएर यहाँभन्दा पनि यतातिर कस्तो राम्रो देखिन्छ क्या, घाम लागेको ठाउँहरू, भ्यूहरू राम्रो देखिन्छ यता परको।
त्यहाँ सबै भरिन्थ्यो नि, पट्टै सक्दैछ नि।
हुन्छ, त्यति रोपिराख्नु, भोलि पर्सि ल्याएर रोप्छु। ल देख्न सक्नुहुनेछ अघि रहेछ।
यो त्यो हेर्नु नि कति त्यो मरेकोलाई
त्यहीँ राख्न तलतिर।
जुत्ताहरूलाई चाहिँ यहाँ राखौँ ल। कुखुराले खाँदैन यो।
के खान्थे, फुल पनि खान्छ।
अघि खाँदैन नि कुखुराले, आमामा के भन्दा कुखुराले
खाँदैन खाँदैन खाँदैन।
अब यो बिउ भएपछि यसको राख्नु।
ल है साथी हो, हाम्रो घरमा फुल चाहिँ यस्तो खतरा खतरा फुलहरू रोपेको छ सजना गुरुङले, देख्न सक्नुहुनेछ यो भिडियो मार्फत।
ल साथीहरू, आज चाहिँ मैले फुल पनि रोपेँ होइन, मैले धेरै चाहिँ रोपिनँ, अनि त्यही 6, 7, 8वटा
Control. Control.
पोटहरू चाहिँ रोपेँ होइन। अनि अब चाहिँ अनि यस्तो मोमो खानु मन पऱ्यो होइन, अनि अब चाहिँ मोमो बनाउने इसकुसको होइन। इसकुसको नि मिठो हुन्छ नि फेरि, कसले खानुभएको छ इसकुसको मोमो? इसकुसको नि एकदम मिठो हुन्छ होइन। अब इसकुसको मोमो बनाउनुतर्फ लाग्छु। अनि यहाँनिर यति छ इसकुस, अनि मैले यहाँनिर अघि तासेर यति छ, अनि मैले यहाँ अघि यो सबै बनाइसकेँ होइन। र अब म यो सबै गरिसक्छु, अनि म फेरि देखाउँछु है हजुरलाई। ल साथीहरू, मैले चाहिँ यो सबै होइन, सबै यो खरखुर पारिसकेँ होइन, सबै इसकुस। अनि यति धेरै पानी निस्किरहेको छ। अब यसलाई चाहिँ म तार्छु, अब यसलाई चाहिँ म निचोर्छु है त, निचोरेर सबै पानीहरू फाल्छु। इसकुसको किमा पनि बनाइसकेँ होइन। अनि यहाँ चाहिँ मैले के के हालेँ भने मसला, प्याज अनि लसुन अनि अजिनामोटो र नुन, यति मात्रै हो। र म धेरै हाल्दिनँ नि त अरू, अनि यति नै हो मैले हाल्ने सामान चाहिँ। अनि अघि त्यत्रो धेरै पानी तारेको र पनि यहाँ पानी निस्किरहेको छ अझै। इसकुसको चाहिँ एकदमै धेरै पानी निस्किन्छ नि त। र अब चाहिँ म बनाउनुतर्फ लाग्छु है साथीहरू। साथीहरू, मैले इसकुसको मोमो पनि बनाएर सिद्धाइसकेँ, यति छ अनि यति भयो होइन। र अब पाकेपछि भेटौँ है त, कस्तो हुँदो रहेछ पाकेपछि। ल साथीहरू, हाम्रो इसकुसको मोमो पनि यस्तो भइसकेको छ होइन, एकदमै राम्रो भएछ। अनि यहाँ छ अर्को किस्ती, एकदमै बाफ आइरहेछ होइन। र चाउचाउ पनि खानु मन परेर अनि यहाँनिर 2x चाउचाउ पनि बनाउँदै गरेको। र मोमो चाहिँ रेडी भइसकेको छ होइन। अनि यहाँ चाहिँ थोरै 2x चाउचाउ अनि मोमो, अनि यहाँनिर चाहिँ सिलौटामा पिसेको अचार छ होइन साथीहरू। ल अब हामी चाहिँ खान्छौँ।